नमस्कार, कोसीपारी अनलाइन टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचार।
निर्वाचन आयोगले आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको चुनावका लागि मतदाताको उमेर सम्बन्धी निर्दिष्ट समय कट अफ डेट निर्धारण गरेको छ। कोशी प्रदेशमा रहेका 42वटा हिमताल उच्च जोखिमयुक्त अवस्थामा रहेको अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसी मोडले तथ्याङ्क सार्वजनिक गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले चुनाव सफल बनाउन सबै पक्षलाई आह्वान गर्नुभएको छ। आज काठमाडौँको पञ्चकन्या बहुमुखी क्याम्पसको हिरक जयन्तीको अवसरमा बोल्दै उहाँले आउँदो फागुन 21 गतेको चुनावलाई सफल बनाउन आह्वान गर्नुभएको हो। पाकिस्तानको पन्जाब प्रान्तको फैसलाबाद सहरमा रहेको एक कारखानामा विस्फोट हुँदा कम्तीमा 15 जनाको ज्यान गएको छ। नेपाल प्रिमियर लिग एनपिएलको जारी खेलमा सुदूरपश्चिम रोयल्सले पोखरा एडभेन्चर सामु जितका लागि 194 रनको लक्ष्य प्रस्तुत गरेको छ। बाराको सिमानामा उत्पन्न तनावपूर्ण परिस्थितिको समाधानका लागि जेएनजी समूहका प्रतिनिधि र स्थानीय सुरक्षा निकायबीच औपचारिक वार्ता भएको छ। सशस्त्र प्रहरी जिल्ला प्रशासन कार्यालय काठमाडौँले जेएनजी प्रदर्शनमा घाइते भएकाहरूको वर्गीकरण सुरु गरेको छ। आत्महत्या दुरुत्साहको कसुरमा पक्राउ परेको चलचित्र गायक तथा संगीतकार बाबुल गिरी धरौटीमा रिहा भएका छन्।
दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै समाचार सूचनाका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।